छाती दुख्यो यार। ए यो छोराले पनि मुटु पल्टाउने रहेछ हौ। आम्मा हो, छोराहरूको लागि भनेर यत्रो जग्गा जमिनहरू जोडिदियो, लास्टमा आएर आफ्नै छोराले। यो कान्छा छोराको चाहिँ मैले लक्षण राम्रै देखेको छुइनँ। अब यो जोटे छोरालाई म सम्झाउनु पऱ्यो। ए छोरा, ए छोरा, यहाँ आइज त भाइ एकछिन। के भयो बा? बस त भाइ, यहाँ बस, तँलाई एउटा कुरा भन्नु छ।
के भयो?
के गर्दै थिइस् भाइ तैँले?
म काम गर्दै थिएँ बाबा भित्र।
सुन न हेर, मैले त कान्छा भाइको त तेरो लक्षण राम्रो देखेको छुइनँ र भाइ।
खै त्यो त दादा त के भयो भयो?
हेर, मसँग हिजो पनि मुखमुखै लाग्यो। मैले कान्छा छोराको लक्षण पनि राम्रो देखेको छुइनँ हो।
हजुर बाबा।
तँ दाजु हो, यसो सम्झा भाइलाई पनि। हिजो पनि मसँग मुखमुखै लाग्यो। अन्त ऊ घर छोडेर जान्छु भन्छ, घरि पैसाले भन्छ, घरि जग्गा मलाई बन्डा छुट्याइदे भन्छ। तैँले पनि सम्झा यसो, लक्षण राम्रो छैन।
खै त ड्याड, खै त्यसमा कति सम्झाउनु?
मलाई त हेर, तँ दाजुभाइ मिलेर त मलाई त सम्झा है भाइलाई, ल सम्झा,
मलाई हरेस लागिसक्यो बाबा। मलाई पनि
सम्झा न, तँ दाजु भएको के हो।
आज भोलि कहिलेतिर आउँछ होला?
त्यो यतैतिर होला, आउँदै होला त्यसले। हेर, म त सक्दिनँ, बुढो भइसकेँ त्योसँग हो।
म पनि कति सम्झाउनु अन्त बाबा।
आज चाहिँ सन्चु। अब पनि आज मलाई बन्डा दिएन भने चाहिँ बाउ छोरालाई म साला बाउ पनि अझ दाजु पनि नभनी यस्तो हान्छु कि मलाई नदियोस् खालि न, म यस्तो कुच्याउँछु कि दुईजनालाई केही भनेको जस्तो गर्नै पाउँदैन सालाहरूलाई। म नि जानेको छु, अब चाहिँ जान्छु म।
के गर्नु हो बाउ अन्त त्यसले त कचरा गर्छ जस्तो लाग्दैछ म त।
त्यसले मुटु पल्टाउने रहेछ। त्यो त आउँदै ऊ आएछ।
के गर्दैछौ तिमीहरू यहाँ?
बस्न तेरै कुरा गरेको हो, तेरो लक्षण
खै कति सम्झाउनु बाबा, म त हरेस लागिसक्यो।
के को सम्झाउनु, कसलाई सम्झाउनु? मेरो कुरा गर्दैछौ तिमीहरू यहाँ?
होइन हौ। नरिसिन छोरा, नरिसी,
मैले अस्ति भनेको बाउ के गर्छौ तिमीले? बन्डा दिन्छौ कि दिँदैनौ मलाई?
त्यस्तो कुरा नगर न भाइ। हेर, त्यस्तो कुरा नगर न,
होइन, मलाई त आज जसरी पनि चाहियो चाहियो, म केही जान्दिनँ।
अरे भाइ कम्ती बोल न,
के को कम्ती बोल? यहाँ केही गर्नु पाउँदैन, यहाँ बसेर गाई सोर्नु, घाँस काट्नु, के गर्नु?
त्यसो नभन् न। यो तिमीहरूकै लागि त मैले गर्दैछु, तिमीहरूकै लागि त गर्दैछु, मेरो लागि त गरेको छु म त।
साथीभाइले पनि सोध्छ यत्रो धनी बाउ छ तेरो भन्छ। खोइ साथीभाइको लागि के इन्जोयमेन्ट गरिरहेको छ तिनीहरूले, बाइक किनिरहेको छ, गाडी किनिरहेको छ, आफू चाहिँ यहाँ गोबर सोर्दै खेतको काम गर्दै ठिक्कै हुन्छ।
अब
के गर्नु यो यस्तो लाइफ? मलाई त बन्डा चाहियो जसरी भए पनि आज त चाहियो चाहियो, म नलगी जाँदै जाँदिनँ आज त।
उताउल गर्नु पऱ्यो नि त। अरे बाउ हे बुढेसकाल भइसकिसक्यो,
नभए म त बाउ दाजु नभनी फेरि के गर्छु नि, म त पुरा उयो भइरहेको छु, म त जान्दिनँ, मलाई त बन्डा चाहियो चाहियो।
सम्झ न हौ भाइ, सम्झ त भाइलाई सम्झ।
बाउ बुढो भइसकिसक्यो भाइ, बुझ न मर्ने।
होइन हो, मलाई बन्डा तिमीहरू मलाई मेरो बन्डा दिएपछि जेसुकै गर गर नि तिमीहरू, मलाई केही त्यसमा उयो छैन नि। मेरो चाहिँ तर दिनुपर्छ आज जसरी मलाई चाहियो चाहियो।
बाबा यसले जत्तिकै भने नि सुन्दैन रहेछ कि, बरु यसलाई बन्डा दिउँ दिउँ, यसलाई सबै दिउँ होइन।
म त मैले यहाँ उयो गरेर आएको छु। म त
यसले हाम्रो कुरा बात पनि मार्ने पनि होइन, सुन्ने पनि होइन। बरु यसले त्यस्तै दाउ पायो भने त हामीलाई मारेर यहाँबाट भाग्नु पनि भेट्छ जस्तो।
के खासाखुसी गरिरहेको? राम्रो भन्छौ भने दिन्छौ भने दिन्छु भन, दिँदिनँ भने दिँदिनँ भन।
होइन हेर छोरा, त हामी तँ बुढो बाउलाई छोडेर खुसी हुन्छस् तँ?
एकको दुई। म खुसी छु, मलाई पैसा भइगयो, मलाई पैसा जग्गा जमिनको कागजपत्र दियो, म भोलि नै पैसा जग्गा जमिन बेचेर हिँडिहाल्छु यहाँबाट। मलाई यस्तो लाइफ जिउनु छैन।
तँ भनेपछि
तिमीहरू गोबर र घाँसमा खुसी हुँदै बस।
यसलाई चाहिँ पैसा चाहिएको रहेछ बाउ, तिमी चाहिएको होइन रहेछ, यसलाई बाउ पैसा चाहिएको रहेछ।
त्यसो भए अब यो जहाँ जान्छ यो हामीलाई छोडेर खुसी नै बस्छ भने त के गर्नु होइन?
त्यसैले खुसीले बस्छ, त्यही भएर होस् बाउ, देऊ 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 तिमीले बुढोले
ल ल बस्दै तँलाई अब तँलाई सबै चाहियो होइन, पैसा पनि चाहियो, धन सम्पत्ति।
सबै चाहियो, मेरो जति बन्डा छुट्टी बन्डा हुन्छ म सबै चाहियो। तिमीहरू त्यहाँबाट जेसुकै गर, मलाई केही मतलबै छैन।
देऊ बाउ, देऊ अन्त
ल त्यसो भए बस्दै म ल्याउँछु है।
लिएर आऊ, छिट्टो लिएर आऊ है।
तँलाई कति सम्झाउनु, तर बुढो बाउको तँलाई माया लाग्दैन?
लाग्दैन मलाई पैसाको खालि माया लाग्छ, बुढो बाउ सुडो बाउ दाजु साजु केही माया लाग्दैन मलाई।
तँलाई बाउ भने ठुलो पैसा लाग्छ।
पैसा बाउ आमा पैसा छ भने म के किन्नु सक्दिनँ? बाउ आमा त यु ल्याइदिन्छ, म यु किनिदिन्छु।
तैँले अहिले यस्तो गर्दैछस्, भोलिको दिनमा पस्ताउँछस्
के को पस्तायो भने मेरो त्यो खुसी। तिमीहरू मेरो बन्डा देऊ न, जेसुकै गर नि तिमीहरू, मलाई केही छैन, मतलब छैन बाउ न आमा।
ल दिँदैछ तँलाई।
म पैसाले 10वटा बाउ आमा किनेर देखाउँछु।
तँ त्यसमा खुसी छस् भने बाउले दिन्छ नि त, लगेर तँ खुसीले बस।
खुसी छु म, मलाई त्यो चाहियो खुसी, यो भए खुसी भइहालेँ म।
है मर्नु आँटिसकिसक्यो बाउ, कति एज पुगिसक्यो बाउको, तँलाई माया लाग्दैन?
अब मर्ने बेलामा बुढो भएर पनि नमरेर चाहिँ कहिले मर्छ? मऱ्यो भने मर्दै गर्छ नि बाउ, के गर्नु अन्त?
त्यसो नभन् न हौ, त्यसो नभन्, तँ पनि त एक दिन बाउ हुन्छस्।
बरु बाउ मलाई दिने पनि बन्डा यसलाई दिइहाल डल्लै।
नभन्न। म तिमीहरूलाई मैले यस्तै हुन्छ भनेर, मैले यस्तै गर्छौ तिमीहरूले पछि गएर भनेर मैले तिमीहरूको लागि अलग अलग छुट्याइदिएको छु नि।
होइन, मलाई मेरो हिस्सा भए भइगयो, मलाई अरूको चाहिएन।
तेरो लागि अलग्गै छ हो।
म त आफ्नै बाउको पैसा पाउनु याङ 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 गरिरहनु पर्ने,
देऊ देऊ।
ल त भाइ, म त आँखा पनि राम्रो देखिनँ। यो हेर त, यो जमिनको हो, यो
भोलिको दिनमा चाहिँ बाउ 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 भन्दै नआइज है भाइ।
आउँदिनँ म।
यो सबै जमिनको त्यो अस्तिकै छुट्याएको रहेछ। यो एउटा रहेछ, यो एउटा छ, यो राखिदियो,
जमिनकै हो है।
यो मेरो नामको हो। यो
यो तेरो नामको हो।
यो राखिदियो।
पैसाहरू पनि ल्याऊ, कति छ, के राखेको छौ त्यहाँ भित्रतिर पैसाहरू डल्लै ल्याऊ।
देऊ बाउ देऊ,
हेर भाइ, हेर, बिमार कुमार हुन चाहिन्छ भनेर पैसा राखेको छु।
म बिमार कुमार हो कि पैसाले म सबै गरिहाल्छु नि। मलाई बिमारमा कुमार के को चाहियो?
बाउ देऊ न। तिमी नसुत, म
आची पैसा डल्लै ल्याऊ, मेरो हिस्सा जति डल्लै यहाँ ल्याऊ।
तिमीलाई मेरो लागि म गरिदिन्छु नि त, तिम्रो लागि म गरिदिन्छु। देऊ बाउ, जति कमाएको छौ छोडिदेऊ, जति कमाएको छौ देऊ देऊ देऊ।
त्यति खानै छ त भाइ पैसा, हेरे हेर्नु डल्लै हेरे।
लु भइगयो आजदेखि मलाई, आजदेखि तिमीहरू मेरो दाजु पनि होइन, मेरो बाउ पनि होइन। मलाई पैसा भए भइगयो, म यो पैसाले आमा बाउ सबै किन्छु, तिमीहरू होइन। यो बेग पनि ल्याऊ यहाँ, यो तेरो हिस्सा राख ल।
पाप लाग्छ है पाप भाइ।
हो मेरो यो हिस्सा।
भोलिको दिनमा बाउै खोज्दै आउनुपर्छ।
भोलिको दिनमा पाप लागोस् कि जेसुकै लागोस्, पैसा पाएपछि भइगयो, मलाई पैसा भए भइगयो, मेरो हिस्सा पाइहाल्यो।
हेर बाउलाई मर्ने,
अब तिमीहरू जेसुकै गर, मर कि बाँच, अब तिमीहरू मलाई नखोजा पनि म कहाँ जान्छु जान्छु, यो पैसा जे मेरो हो।
बाउलाई मर्ने बेलामा
अब यो यसमा पैसामा चाहिँ उयो कुनै के क्याङ क्याङ नगर, म गएँ अब चाहिँ भयो होइन, मेरो हिस्सा पाइहालेँ। अब लु सकेँ मेरो, गएँ म। सबै हिस्सा बन्डा पनि पाइहालेँ सबै। अब चाहिँ मेरो इच्छा पुरा गर्छु। यो बाउ छोरालाई रुँगेर त भएन, अब मेरो इच्छा पुरा गर्छु म। मेरो इच्छा पुरा गर्नु म इन्जोय गर्दै जग्गा जग्गा घुम्छु। अब चाहिँ म जग्गा जग्गा घुमेर देखाउँछु यिनीहरूलाई नि, म मेरो इन्जोय देखाउँछु, इन्जोयको फोटो भिडियोहरू पठाइदिन्छु यिनीहरूलाई म। ल अब चाहिँ आफ्नो हिस्सा बन्डा लिएर आइसकेको छु। अब चाहिँ इन्जोय गर्ने खालि हो, बुबुले इन्जोय खालि गर्छ अब चाहिँ। सबै केटाहरूको मै टिपिदिन्छु पैसा ल, सबै केटाहरूको पैसा मेरोबाट ल, के के खान्छौ सबै फ्री है मेरोबाट। अब इन्जोय गराइ हुन्छ बाउको पैसामा। लो केटा हो खानुहोस् आज चाहिँ लु चिया, बाउकोबाट बन्डा छुट्याएर आएको आज यी बाउको पैसा छ, आफ्नो बन्डा त हो, मजाले यस गरिन्छ।
सिङ्ग ह्याप्पी खाक्यो आमामा।
भाइ दिनु न यता चाहिँ
अहिले आफ्नो पैसा भए यस्तो मजा आउँछ होला र होइन?
सबै मेरोबाट फ्री हो आज चाहिँ। लु एकदम
बाउको पैसा हो, बाउको खाइदिनुपर्छ।
आफूले कमाएको भए पो बन्डा छुट्याएर लिएको पैसा हो। लु केटा हो,
चिल्ली चिल्ली बनाउनु
लु छिटो खाऊ है केटा हो, फ्री भएको बेलामा खाइहाल नि। अहिले मेरोमा पैसा छ, म त उडाएको उडाएको गर्छु नि।
एकदम चिकन चिल्ली चाहिँ टेस्ट गरिदिउँ होला होइन? हल्का सबैले पायो, हातले टिप्दिउँ होला होइन?
ल केटा हो सबैले खानु है, मेरोबाट फ्री हो। यो चाहिँ बाउको बन्डा छुट्याएर लिएको हो कि आज चाहिँ इन्जोय गर्नुपर्छ, इन्जोय। कति गोबर र उयसले गोबर सोरेर घाँस काटेर वाक्कै भएर आज निस्केको।
तर प्याज प्याज मात्रै पायो।
इन्जोय गर न अब मजाले।
ल लु खाऊ खाऊ,
आउँदैछ आउँदैछ, अझै त
नबाजी खाऊ न, अर्को मगाइदिन्छु त म, पैसा छ त जति।
आउँदैछ आउँदैछ आउँदैछ। आमा अब के लुकी लुकी प्याज खाइछ।
ल सबैलाई इन्जोय गराउँदैछु मैले आज चाहिँ। अब यहाँ कहाँ त्यो बस्तीबाट निस्केर बाउको बन्डा जग्गा जमिन पनि सब बेचिदिएँ, अन्त यो पैसा पनि अब सब इन्जोय गर्ने हो।
साथी आएको छ हो, उसको बाउको पैसा पुरा ल्याएर आएको छ। यहाँ हामी चाहिँ यस्तो खाँदैछौँ मिठो मिठो चिजहरू हो। अब आउँदै आउँदैछ चिकन चिल्लीहरू पनि।
सबै यहाँ पैसा भएकोमा सबै छ पैसा हो।
दा त दामी रहेछ नि। आमामा
अब
त्यसको बाउ त धनी छ
हेर।
सबैको इन्जोय।
Thank you, thank you दा।
नि हौ तर है। आमा अर्को बारी हामी यस्तो
कति भएछ दाजु बिल?
2400
सबै केटाहरूको मैले देख्छु, दिनदिनै कतिजनालाई त राम्रो मैले तपाईँलाई सबै केटाहरूको पैसा पनि देख्छु ल। 2400? ए हुन्छ,
मालिक हो कि?
3000 देख्छु तपाईँलाई ल मैले।
हुन्छ,
ल thank you है।
टिप्पण दिनुभएको दा।
नेक्स्ट टाइम आउँछु नि। अहिले मेरोमा पुरा छ पैसा, कहाँ फ्याँकुम फ्याँकुम भइरहेको छ नि त।
ल ल लु लु अब
ल
हुन्छ हुन्छ, thank you दा, thank you, thank you.
हुन्छ, thank you. अब सबै सक्यो, पैसा पनि मद मदिरा घुमेर इन्जोय गरेरै उडाइसक्यो। बाउकोबाट लिएको बन्डाम, दाजुकोबाट लिएको बन्डाम, अब के गर्नु? अब यहीँतिर केही कामहरू पायो भने त्यो काम खोजेर गर्छु। अब बाउको घरमा फर्किनु पनि पिर छ। अब जान्छु एक दुई जग्गा काम सोध्छु, पहिला काम हेरेर गर्छु पहिला, त्यहाँबाट चाहिँ फर्किन्छु म।
ल मजाले गर काम, एकदम यो एक गाडी भरेर चाहिँ लानुपर्छ है।
दाजु, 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 केही काम छैन?
हजुर भन भन नानी, के भयो रे?
काम केही छैन यहाँ तपाईँकोमा?
ला के गर्छ होला भाइले त काम त?
म जे पनि गर्छु, जे पनि गर्छु,
यहाँ त मेरो काम गर्दैछ अहिले, यतातिर पनि, यतातिर पनि यहाँ काम गर्नेहरू भइरहेको छ। एउटै काम चाहिँ बाँकी छ, सुँगुरलाई चाहिँ चारो हाल्नुपर्छ, त्यो काम चाहिँ म दिन्छु, सक्छु, गर्नु सक्छ त्यो काम?
जे पनि गर्छु। हुन्छ हुन्छ, त्यो पनि हाल्छु म। हुन्छ, हाल्छु त्यो, सक्छु सक्छु। चारो कहाँ छ?
लु गर्छ भने चाहिँ त्यो काम चाहिँ गर्नुपर्छ। यही छ सुँगुरको खोरहरू, यहाँ सुँगुरको दानाहरू पाकिरहेको छ, त्यो दाना नदिएर चाहिँ सुँगुरलाई चाहिँ एकदम स्याहार राम्रो गर्नुपर्छ। हुन्छ?
हुन्छ हुन्छ, त्यो पनि गर्छु म।
ल ओके, लु Okay okay.
हुन्छ हुन्छ, thank you. अब चारो हाल्ने भए पनि काम त पाएँ मैले। मै भोकै छु, केही खानु पाएको छैन 2-3 दिनदेखि। अब चारो हाल्छु, चारो त हालेर मालिकले दिन्छ होला काम। अब यसलाई चारो हालेर ल ल, यस्तो अवस्था, भोक लागिसक्यो, यस्तो अवस्थामा भयो मेरो। मैले आफ्नो बाउ र दाजुलाई के के भने यस्तो अहिले सुँगुरको चारो खाने अवस्थामा आइपुग्यो मेरो हालत। मेरो बाउको घरमा चाहिँ धेरै नोकर चाकरहरू छ त, मेरो बाउको घरमा धेरै बस्ने ठाउँहरू छ। बरु होइन, बरु यो चारो खानुभन्दा त म बाउको गएर एउटा नोकरकै काम भए पनि माग्छु म बाउलाई गएर। अब बाउलाई म पश्चाताप गर्छु, बाउ र दाजुलाई म अब होइन, म यहाँबाट फर्किन्छु, मेरो सबै सिद्धियो, अब केही छैन। म घरमै गएर बरु नोकरको भए पनि काम गर्छु। अब चारो खाने अवस्थामा आयो, म जान्छु अब घरमा, म घरै फर्किन्छु अब।
तेरो भाइ होइन यहाँ त?
त्यो त भिखारी नै भिखारी जस्तो छ त हौ, हेर्नु त च्यातेको लुगाहरू छ त त्यहाँ त बाउ हेर्नु त।
मेरो छोरा जस्तो छ त मेरो छोरा। ए मेरो छोरा रहेछ, छोरा आइपुगेछ त घरमा। आयो बाउलाई सम्झेर आइपुगेछ। आइज आइज बाबु, के भइसक्यो तेरो हालत त हेर त। आम्मा आम्मा आम्मा, ए तँलाई मैले घर छोडेर नजा भनेको होइन। यहाँ बस,
गल्ती भएछ बाबा, घर छोडेर जानु।
नरो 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 नरो,
अब म तपाईँसँगै बस्छु बाबा।
ल ल ल बस हो। हेर तँ माया गर्छु नि म तँलाई। ल हेर, तेरो लागि मैले यो पनि राखिदिएको छु, यी औँठी। आइज,
अनि के दिनु भएको बाउ औँठीहरू चाहिँ?
तँ चुप लाग न, चुप लाग तँ। ल ल, यो त तेरो लागि मैले
त्यत्रो त्यत्रो पैसाहरू लगेर गएको त यसले त अन्त पहिल्यै अन्त सम्पत्तिहरू लगेर गएको छ त यसले चाहिँ।
यसको लागि मैले लुगा पनि राखिदिएको छु।
आमामा सुनको औँठी के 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 चाहिँ किन दिइरहेको?
भइसक्यो छोरा तेरो त हेर।
हुने भइसक्यो।
आम्मा
मलाई त अहिलेसम्म पनि औँठी एउटा किनिदिएको छैन बाउ। यसलाई जसले चाहिँ हामीलाई छोडेर गएको थियो यसलाई चाहिँ किन दिइरहेको?
नगर न, तँ त मसँगै छस् त अन्त। ल यसको लागि मैले लुगा पनि ल्याइदिएको छु। ल बाबु, यो लुगा लगा।
तँ त किन आइरहेको घरमा?
यसो नभन्नु न हौ दाजु।
ल लगा।
पहिला छोडेर गएको होइन, मलाई पैसा ठुलो हो भन्दै छोडेर गएको होइन तैँले?
होइन, मैले अहिले बुझेँ नि त अन्त, बाउ आमा बाउ भन्ने बुझेँ नि त अहिले मैले।
नगर्न भाइ, नगर, त्यो पुरानो कुरा छोड्दैन अब। त्यो दाजु भएर बुझ्न अब।
आमामा लुगाहरू लगाइदिएको हेर न, यो मेरो बेस्ट हो त यो पनि अन्त।
नगर न बाबु, यहीँ बस, यहाँ बस। ल ल, यो टोपी पनि छ, लगा।
आमामामा
हेर कति दुःख पर्छ। हेर कहाँ थिइस्, कहाँ बसेको थिइस्? ल
हेर सुनको औँठी मेरो भेस्टहरू, मलाई त अहिलेसम्म केही पनि दिएको छैन त बाउ।
यता आइज न, यता आइज। तँलाई म एउटा कुरा भन्छु। हेर तेरो भाइ जस्तै भए पनि आफ्नो बाउ सम्झेर तँलाई दाजु सम्झेर आएन।
आमा कुनै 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 कुनै
हेर हेर, सुन सुन सुन, हेर त्यस्तो गर्नु हुँदैन। हेर माया पो गर्नुपर्छ त,
कुनै हामीले यत्रो यत्रो वर्षसम्म छोडेर गएको यसले होइन।
त्यस्तो सम्झिनु हुँदैन नि त। हेर छोरा आएको छ, छोरा आएको खुसीमा हामी ठुलो ठुलो मोटो मोटो बाख्रा काटेर हामी भोज मनाउनुपर्छ, बुझिस्?
जाऊ तिमी बात मार त्योसँग जाऊ। मोटो बाख्रा काटेर भोज बनाउँछौ नि।
दाजु सुन न,
त्यो भन्दा त्यसको लागि जसले चाहिँ हामीलाई छोडेर गएको थियो त्यो समय होइन।
त्यो सम्झिन आफ्नो आफ्नो दाजु हो, माया पो गर्नुपर्छ त।
म त होइन बाउ, होइन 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 बाउ,
ल भोज गर्नुपर्छ, ठुलो बाख्रा काट्नुपर्छ।
होइन, लु जेसुकै गर बाउ।
ल आइज आइज आइज।